सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई नमस्ते। मेरो युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई स्वागत छ। हजुरहरूलाई म एउटा भिडियो देखाउन जाँदैछु। हाम्रो नेपालका समाचार भन्ने मान्छेहरू होइन निन्द्राको सुरमा बोल्ने हो कि अब के हो, मैले केही कुरै बुझ्न सकिनँ क्या। एकैछिन यो भिडियो हेर्नुहोस् अनि अरू कुरा राख्नेछु।
वर्षको बडा दशैंको टीकाको उत्तम साइत भदौ 16 गते बिहान 11:53 मिनेटमा।
तपाईँहरूले भिडियो हेर्नुभयो नि र उहाँले के भन्दै हुनुहुन्छ, यसपालिको बडा दशैंको टीका भदौको 16 गते भन्दै हुनुहुन्छ। के अचम्म अचम्म, निन्द्रैमा आउनुभएको हुन्छ कि नेपालको समाचार भन्ने व्यक्तिहरू के हो, म त अचम्म लागेर आउँछ। नेपालको समाचार भन्ने व्यक्ति र हाम्रा नेताहरूको भाषण उस्तै उस्तै हुन थालिसक्यो क्या। र खै के भन्ने, अब भदौको 16 गते दशैं अरे, गाह्रो छ हो जिन्दगी। हजुरहरूले हेर्न सक्नुहुन्छ यो भिडियो र यो भिडियोमा जुन हाम्रो समाचार भन्ने व्यक्ति हुनुहुन्छ, महिला एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ भदौको 16 गते टीका रहेको छ भनेर भन्दै हुनुहुन्छ। अचम्म लाग्छ। अब कहाँ हेरेर, कुन पात्रो हेरेर उहाँले यो कुरा गर्दै हुनुहुन्छ? अलि राम्रोसँग हेरेर राम्रोसँग बुझेर मात्रै बोलौँ न हौ हजुरहरू। यो भ्रम फैलाउने काम चाहिँ नगरौँ त। समाचार यदि भन्नु छ भने राम्रोसँगले भनौँ, यदि सक्नुहुन्न भने अर्को मान्छेलाई भन्न लाउनुहोस्। अनि यसपालिको दशैं चाहिँ भदौमा पर्ने रहेछ। कहिलेदेखि यो सुरु भएछ? के हजुरहरूलाई जानकारी छ भने बताइदिनु होला है, कमेन्ट गर्नु होला। र यसपालिको दशैं चाहिँ, दशैंको टीका चाहिँ भदौको 16 गते रहेको रहेछ। र के भन्ने भन्ने ठाउँ नै छैन। अहिलेसम्म फर्स्ट टाइम सुन्दैछु म चाहिँ भदौमा दशैं आयो भनेर, होइन। अब यो कहिलेको समाचार, पोहोर परारकै अब समाचार भन्नुभएको हो कि यसपालिको दशैंको भन्नुभएको, त्यो चाहिँ मैले बुझ्न सकिनँ। हजुरहरूलाई थाहा छ भने हजुरहरूले जानकारी दिनुहोला। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म सधैँभरि ल्याइराख्नेछु। हस् त, अर्को भिडियोमा भेटौँला। ओके, बाबा।